हेलो भाइ बहिनीहरू, welcome to Nepal online school. आजको हाम्रो टपिक चाहिँ प्रेपोजिसन हो है त। प्रेपोजिसन भनेको हामीले के बुझ्छौँ, प्रेपोजिसन केमा युज हुन्छ, अनि प्रेपोजिसन कसरी युज गर्ने, अनि कुन कुन ठाउँमा चाहिँ प्रेपोजिसन युज गर्दा चाहिँ राम्रो, कुन कुन ठाउँमा चाहिँ प्रेपोजिसन युज गर्नु हुँदैन, त्यो कुरा चाहिँ आज हामी सबै पढ्नेछौँ है त। प्रेपोजिसन भनेको के हो, प्रेपोजिसन कुन ठाउँमा युज हुन्छ है त, आज त्यो पढ्नेछौँ है। प्रेपोजिसनले चाहिँ रिलेसन बिट्विन टु वर्ड्सलाई चाहिँ देखाउँछ क्या, दुईटा वर्डहरू अनि र तिनीहरूको रिलेसन एउटा सेन्टेन्समा चाहिँ कसरी के रिलेसन छ तिनीहरूको, त्यो भनेर चाहिँ प्रेपोजिसनले देखाउँछ है। धेरै प्रेपोजिसनले चाहिँ अझ के पनि देखाउँछ भने कुनै कुरा कहाँ भइरहेको छ वा फेरि कुनै कुरा कहाँ कतातिर छ भनेर त्यसरी पनि देखाउँछ है प्रेपोजिसनहरूले चाहिँ। तर प्रेपोजिसन चाहिँ अब को चाहिँ अब छुट्टै छुट्टै प्रेपोजिसनको छुट्टै छुट्टै मिनिङ हुनसक्छ होइन। अब प्रेपोजिसन चाहिँ अब डिफ्रेन्ट कन्टेक्समा चाहिँ डिफ्रेन्ट पाराले युज गर्न सकिन्छ होइन। हो, त्यही भएर चाहिँ प्रेपोजिसनहरू चाहिँ हामीलाई थाहा पाउनुपर्छ, प्रेपोजिसनको बारेमा चाहिँ हामीले नलेज राखिराख्नुपर्छ है त। ल, अब प्रेपोजिसनको चाहिँ अब एक्जाम्पलतिर चाहिँ जाउँ है त। प्रेपोजिसनहरूलाई हामीलाई थाहा भइरहेको प्रेपोजिसनहरू चाहिँ अब beside, behind, beside, on, in, at, in front of, वा फेरि फर, डिस्पाइट हो, यिनीहरू चाहिँ हामीलाई थाहा भइरहेको प्रेपोजिसनहरू हो है त। अनि यिनीहरूको अब एक्जाम्पल लिनु पर्दाखेरि the coffee is on the table beside you हो। यो सिचुएसनमा बिसाइड र अन भन्ने यिनीहरूले चाहिँ यो दुईवटा प्रेपोजिसनले चाहिँ कसरी यो कफी र टेबल चाहिँ कसरी रिलेटेड छ, यो नाउन चाहिँ यिनीहरू नाउनहरू चाहिँ कसरी रिलेटेड छ भनेर चाहिँ देखाइरहेको छ है। तर अब अरू अझै एक्जाम्पल हेरौँ है त हामी। We went for a walk despite the rain. हामी पानी पर्दा पर्दै पनि वाकको लागि गयौँ हो। यो सिचुएसनमा चाहिँ यसले के देखाइरहेको छ भने हाम्रो प्रपोज वा फेरि कुनै आइडियालाई चाहिँ डिस्क्राइब गरिरहेको छ। हामी हिँड्न वाकको लागि गयौँ पानी पर्दा पर्दै हो। यो दुईवटा कन्ट्रास्टिङ एउटा आइडिया हो नि होइन। पानी पर्दैमा कोही पानीमा हिँड्न जाने त्यस्तो त हुँदैन नि त होइन। हो, यो दुईवटा डिफ्रेन्ट कन्ट्रास्टिङ आइडियालाई जोडेको छ है यो सिचुएसनमा चाहिँ प्रेपोजिसनले चाहिँ होइन। अनि प्रेपोजिसनको अब चाहिँ टाइपमा जाउँ होइन, टाइप अफ प्रेपोजिसनमा जाउँ है। टाइप्स अफ प्रेपोजिसन। प्रेपोजिसन चाहिँ को चाहिँ टाइपहरू भन्नाले चारवटा छ होइन बेसिकल्ली चाहिँ, डिरेक्सन, टाइम, लोकेसन अनि स्पेस। यिनीहरू चाहिँ प्रेपोजिसनको टाइप हो भनौँ होइन। अनि फर्स्टमा चाहिँ अब डिरेक्सनमा जाउँ होइन। डिरेक्सनमा चाहिँ अब एक्जाम्पल, डिरेक्सनको एक्जाम्पल फर्स्टमा लिउँ है। Look to the left and you will see our destination, यस्तो भनेको छ है। लेफ्टमा हेर अनि त्यसपछि हाम्रो डेस्टिनेसन चाहिँ तिमीले देख्नेछौ। यसले डिरेक्सन दियो नि, लेफ्टले डिरेक्सन दियो नि होइन। हो, यो टाइपको प्रेपोजिसन चाहिँ डिरेक्सन दिनलाई युज हुन्छ है, डिरेक्सन प्रेपोजिसन चाहिँ। अनि अब चाहिँ अर्को प्रेपोजिसनमा जाउँ, टाइम प्रेपोजिसनमा जाउँ। Example, we have been working since this morning.
morning. हामी चाहिँ बिहानदेखि नै काम गरिरहेको छौँ। यो सिन्सले चाहिँ टाइम दियो नि, मर्निङ बिहानदेखि भनेर एउटा टाइम दियो नि हैन। हो, यो प्रिपोजिसन चाहिँ सिन्स चाहिँ त्यसरी चाहिँ युज भइरहेको छ है। यसमा चाहिँ टाइम, एउटा टाइम लोकेसन टाइम चाहिँ दिनलाई चाहिँ युज भइरहेको छ है। अनि अब चाहिँ लोकेसनवाला प्रिपोजिसनमा जाउँ। We saw a movie at the theater. We saw a movie at the theater. हामीले मुभी थिएटरमा हेऱ्यौँ। यसले चाहिँ ठ्याक्कै एउटा लोकेसन दियो नि, मुभी थिएटरमा हेऱ्यौँ, घरमा हेरेको नि हुनसक्छ वा फेरि कतै अरू ठाउँतिर हेरेको हुनसक्छ होइन। तर यसमा चाहिँ थिएटरमा हेरेको भएर थिएटर भनेर चाहिँ एउटा लोकेसन दियो नि त होइन। हो, त्यसरी चाहिँ अब यो प्रिपोजिसन चाहिँ एट भन्ने एउटा यो प्रिपोजिसन चाहिँ लोकेसन दिनलाई युज भइरहेको छ है। अनि अब स्पेसको इक्जाम्पल दिनुपर्दाखेरि the dog hid under the table हो। यो भन्दाखेरि चाहिँ के छ भने the dog hid under the table, अन्डरले चाहिँ स्पेस कतातिर, कुन चाहिँ स्पेसमा भन्नाले कुन चाहिँ लोकेसन भन्नाले नि कुन चाहिँ एउटा ठाउँमा गएर चाहिँ लुक्यो भन्दाखेरि चाहिँ टेबलको मुनि हो। त्यसरी चाहिँ एउटा लोकेसन दियो है यो अन्डर भन्ने एउटा प्रिपोजिसनले चाहिँ। अब चाहिँ अझै अरू इक्जाम्पल हेरौँ है। I should rewrite the introduction of my essay. DUCTIO, introduction of my essay. मेरो एसेको इन्ट्रोडक्सन चाहिँ मैले लेख्नु पर्यो भनेर यो अफ भन्ने प्रिपोजिसन चाहिँ त्यस्तो लागि युज भइरहेको छ है। एसेको इन्ट्रोडक्सन चाहिँ मैले लेख्नु पर्यो, मेरो एसेको चाहिँ इन्ट्रोडक्सन लेख्नु पर्यो भनेर त्यस्तो कन्टेक्समा चाहिँ यो अफ युज भइरहेको छ है। अनि अब अर्को चाहिँ दिँदाखेरि she left his jacket in the car हो। यसमा चाहिँ she left his jacket in the car, कता छोड्यो उसले ज्याकेट भन्दाखेरि कारमा छोड्यो हो। त्यो सिचुएसनमा चाहिँ यो इन भन्ने प्रिपोजिसन युज भइरहेको छ है। अनि अब अरू प्रिपोजिसन अझै इक्जाम्पल दिनु पर्दाखेरि चाहिँ example, she is on top of the world. On top of, यसमा चाहिँ यो अनले चाहिँ कुन चाहिँ ठाउँमा छ, एउटा लोकेसन दियो नि हो। यो प्रिपोजिसनले चाहिँ एउटा लोकेसन दियो है। अनि अब चाहिँ प्रिपोजिसनहरू चाहिँ यही हो होइन। अब चाहिँ प्रिपोजिसनहरू चाहिँ यसको रुलहरूको बारेमा चाहिँ पढौँ है। प्रिपोजिसनको फर्स्ट रुल चाहिँ प्रिपोजिसनको के हो भने प्रिपोजिसनले चाहिँ सेन्टेन्सलाई क्लियर र स्पेसिफिक पार्छ है। Makes sentence clear and specific है। फर इक्जाम्पल दिनु पर्दाखेरि इन भन्ने एउटा प्रिपोजिसनले अर्को एउटा मिनिङ दिन्छ भने अनले अर्को मिनिङ दिन्छ है। हो। अनि त्यसपछि अब इन कुनै सिचुएसनमा हामीले युज गरेको छ भने, अन कुनै सिचुएसनमा युज गरेको छ भने त्यसले डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ दिन्छ है। एउटै सिचुएसनमा युज गरे पनि त्यसले डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ दिन्छ है। जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि I want to see you in house now. अनि अब अन युज गर्दाखेरि I want to see you on house now. इनको I want to see you in हाउसको मतलब मलाई चाहिँ तिमीलाई घरको अब लिभिङ रुम वा फेरि घरको कतैतिर चाहिँ अब हेर्न मन छ, तिमी घरमा भएको चाहिँ हेर्न मन छ, लिभिङ रुम वा फेरि अब कतै किचन कतैतिर त्यतातिर भएको चाहिँ हेर्न मन छ होइन। अब तर अब I want to see you on house भन्नाले के अरे हाउसको माथि वा फेरि अब अन टप अफ हाउस वा फेरि अब कतै अब ल्याडरै क्लाइम्ब गरेर वा फेरि कतैतिर अब जस हाउसभित्र, हाउसको माथि, हाउसको माथि, हाउसको माथि हो, त्यस्तो चाहिँ अर्थ लाग्छ है यसमा चाहिँ। त्यही भएर चाहिँ अब प्रिपोजिसनहरूलाई चाहिँ हामीले मजाले क्लियरली युज गर्नुपर्छ है, किनभने तिनीहरूले अब डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ दिन सक्छ होइन। कुनै सिचुएसनमा के मिनिङ, कुन चाहिँ कन्टेक्स्टमा चाहिँ युज गर्ने हो, कसरी युज गर्ने हो, त्यही भएर चाहिँ प्रिपोजिसन चाहिँ हामीले क्लियरली बुझ्नुपर्छ है। अनि अब सेकेन्ड रुल प्रिपोजिसन युज गर्नलाई चाहिँ के हो भने प्रिपोजिसन चाहिँ फलोड बाई नाउन वा फेरि प्रनाउन हुन्छ। प्रिपोजिसनलाई चाहिँ नाउन वा फेरि प्रनाउनले फलो गर्छ। Prepositions are followed by noun or pronoun. जस्तै अब इक्जाम्पल लिनु पर्दाखेरि noun someone I can depend on is whom I am seeking. To end someone depend on is whom I am seeking. यसमा चाहिँ अब यसमा चाहिँ प्रनाउनले फलो गरिरहेछ है। यो हुम भन्ने हाम्रो प्रिपोजिसनलाई चाहिँ प्रनाउनले फलो गरिरहेको छ है यसमा चाहिँ, यो केसमा चाहिँ। अनि अब अर्को थर्ड रुल चाहिँ के हो भने प्रिपोजिसन हामीलाई क्रिएट गर्दाखेरि चाहिँ अब धेरै सिचुएसन, धेरै कन्सेप्टहरू वा फेरि धेरै कम्पेरिजन, डिरेक्सन, प्लेस, पर्पोज अनि टाइम, त्यस्तो सिचुएसनमा चाहिँ हामीले युज गर्नु पर्ने हुन्छ। अनि त्यही भएर चाहिँ सिचुएसन र कन्टेक्स्ट अनि वा फेरि टाइम त्यस्तो हेरेर चाहिँ हामीले प्रिपोजिसनहरू चाहिँ युज गर्नुपर्ने हुन्छ है। थर्ड रुल चाहिँ त्यसरी नै स्पेसिफिकली चाहिँ हामीले त्यसरी चाहिँ टाइम, सिचुएसन वा फेरि प्लेस त्यस्तो हेरेर चाहिँ हामीले त्यसरी चाहिँ युज गर्नुपर्ने हुन्छ है। जस्तै अब I prefer to read in the library भनेर भनेको छ भने होइन, अनि वा फेरि अब यसमा नै I prefer to read across the library, यिनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ दिन्छ नि। यो इन भन्ने प्रिपोजिसन युज गर्दा र अक्रोस भन्ने प्रिपोजिसन युज गर्दाखेरि मिनिङ डिफ्रेन्ट हुन्छ नि त। हो, मिनिङ डिफ्रेन्ट हुन्छ यिनीहरू दुइटै प्रिपोजिसन युज गर्दाखेरि हो। त्यही भएर चाहिँ अब चाहिँ प्रिपोजिसनहरू युज गर्दाखेरि चाहिँ अलिकति मिनिङ कुन चाहिँ कन्टेक्स्टमा युज भएको हो त्यो चाहिँ हेरेर युज गर्नुपर्छ है। अब चाहिँ अझै इक्जाम्पलहरू हेरौँ है हामी। Example preposition the cat is on the table भनेर भनेको छ भने यो चाहिँ प्रिपोजिसन अफ प्लेस हो नि, अन the table. मैले अघि प्रिपोजिसनहरूको टाइप भनेको थिएँ नि, त्यो बेलामा प्रिपोजिसन अफ प्लेसमा चाहिँ अन हो है यो चाहिँ।
The cat is on the table भन्नाले क्याट टेबलमा छ हो, त्यो टेबलमा छ भनेर एउटा ठाउँ जनायो नि, प्लेस जनायो नि त। अनि त्यही भएर चाहिँ यो प्रेपोजिसन अफ प्लेस भयो है। अनि अब चाहिँ अझै एक्जाम्पल दिनु पर्दाखेरि चाहिँ he has gone on vacation to Paris भनेर भनेछ भने यो टुले चाहिँ एउटा डिरेक्सन दियो के, कतातिर कता गएको छ भने प्यारिस गएको छ, भ्याकेसनको लागि प्यारिस गएको छ। मुभमेन्ट वा फेरि मुभमेन्ट भन्न मिल्छ, मुभमेन्ट चाहिँ दियो, प्यारिस गएको छ भनेर एउटा मुभमेन्ट चाहिँ दियो है। अनि अब अझै इक्जाम्पल दिनुपर्दा Mike travelled across America on his motorcycle. यसमा चाहिँ अक्रोसले चाहिँ एउटा साइडबाट अर्को साइडमा मुभ भइरहेछ भनेर एउटा डिरेक्सन दियो है यसले पनि। अनि अब चाहिँ प्रेपोजिसनहरूको टाइपहरू र इक्जाम्पलहरू चाहिँ यति नै राखौँ होइन। अब चाहिँ प्रेपोजिसन भनेर कसरी रिकग्नाइज गर्ने, प्रेपोजिसनलाई कसरी रिकग्नाइज गर्ने भनेर चाहिँ सिकौँ है त। प्रेपोजिसन रिकग्नाइज गर्न चाहिँ पहिला सुरु गाह्रै हुन्छ, किनभने तिनीहरूले चाहिँ प्रेपोजिसनले चाहिँ एउटा सर्टेन प्याटर्न वा फेरि कुनै एउटा सर्टेन पोजिसनमा आउने भन्ने हुँदैन होइन प्रेपोजिसनहरू चाहिँ। तर प्रेपोजिसन चाहिँ जहिले पनि एउटा सर्ट वर्ड हुन्छ, जस्तै अब अन, टु, फर, अक्रस, यिनीहरू सर्ट वर्डहरू हुन्छ नि त। यिनीहरू लेस देन 6 लेटर वर्ड हुन्छ है, लेस देन 6 लेटर वर्ड हुन्छ है प्रेपोजिसनहरू चाहिँ हो। त्यही भएर चाहिँ एउटा टेक्निक प्रेपोजिसन आइडेन्टिफाई गर्न चाहिँ यो नै हो है। किन प्रेपोजिसनहरू चाहिँ अलिकति सर्ट हुन्छ, यही चाहिँ एउटा प्रेपोजिसन रेकग्नाइज गर्ने टेक्निक हो है। अनि अब अरू प्रेपोजिसन रेकग्नाइज गर्ने हो भने होइन, जस्तै अबोभ, बिलो, नेक्स्ट टु हो, यिनीहरू पनि हो है प्रेपोजिसन। अनि यिनीहरूलाई चाहिँ कसरी रेकग्नाइज गर्ने भने anywhere a mouse can go भन्नाले माउस जहाँ जान सक्छ, जस्तै अबोभ the table वा फेरि below the table, next to her, beyond her हो, त्यस्तो क्वेसनहरू एन्सर गर्छ भने हो त्यो टाइममा पनि त्यो प्रेपोजिसन हुन्छ है। अब यसरी प्रेपोजिसन रेकग्नाइज गर्ने हो भने गर्न चाहिँ अब यसरी नै रेकग्नाइज गर्ने हो होइन। अब चाहिँ प्रेपोजिसनको चाहिँ अब यति नै हो है। अब प्रेपोजिसनहरू चाहिँ मजाले पढ्नु होला। अनि अब केही प्रेपोजिसन रिलेटेड क्वेरीहरू छ वा फेरि केही क्वेसनहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नु। अनि केही फिडब्याक छ भने पनि दिन सक्नुहुन्छ तपाईँहरूले।